नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ।
भारतको 68औं गणतन्त्र दिवसका अवसरमा नेपाल स्थित भारतीय दूतावासले विभिन्न कार्यक्रमको आयोजना गरेको छ। दूतावासभित्रै गरिएको कार्यक्रममा भारत सरकारले नेपालका विभिन्न जिल्लाका अस्पताल, स्वास्थ्य चौकी र शैक्षिक संस्थालाई 20वटा एम्बुलेन्स र 4वटा बस उपहार प्रदान गरेको छ। त्यसैगरी विभिन्न पुस्तकालयलाई पुस्तक समेत प्रदान गरेको छ। कार्यक्रममा नेपालका लागि भारतीय राजदूत रञ्जित रायले भारतको झण्डा फहराई भारतका राष्ट्रपति प्रणब मुखर्जीले गणतन्त्र दिवसका अवसरमा दिएको सन्देश पढेर सुनाउनु भएको थियो।
The argumentative Indian, not the intolerant Indian. Multiple views, thoughts and philosophies have competed with each other peacefully for centuries in our country. A wise and discerning mind is necessary for democracy to flourish. More than the unison of ideas, a healthy democracy calls for conformity to the values of tolerance, patience and respect for others.
कार्यक्रममा भारतीय सेनाका भूपू सैनिकका विधवा तथा शारीरिक रूपले अशक्त भूपू सैनिकलाई आर्थिक सहयोग समेत गरिएको थियो। भारतले हालसम्म नेपालका 43 जिल्लामा विभिन्न सङ्घ संस्थालाई 602वटा एम्बुलेन्स, 118वटा बस प्रदान गरिसकेको छ। सरकारले सङ्कटापन्न वन्यजन्तु तथा वनस्पति प्रजातिको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी महासन्धिको पक्ष राष्ट्र भएको 42 वर्षपछि त्यस सम्बन्धी कानुन बनाउने तयारी गरेको छ। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियमन तथा नियन्त्रण गर्न बनेको विधेयक 2072 को प्राप्त संशोधनमाथि व्यवस्थापिका संसदको वातावरण संरक्षण समितिमा आजदेखि सैद्धान्तिक छलफल सुरु भएको छ। छलफलमा वन तथा भू संरक्षण मन्त्री शङ्कर भण्डारीले कानुनको अभावमा सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको नियमन र व्यवस्थापनमा कठिनाई देखिएकाले विधेयक ल्याउनु परेको बताउनुभयो। सरकारले अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्धता गरे अनुरूप विधेयक अघि बढाइएको उहाँको भनाइ छ।
सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिका प्रजातिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रणका लागि साइटिस महासन्धिमा 3वटा अनुसूची रहेको व्यवहार पनि म अवगत गराउन चाहन्छु। जसअनुसार व्यापारमा प्रतिबन्धित प्रजातिहरू अनुसन्धान गर्न पाइने, 2 नियमन गरी व्यापार गर्न पाइने प्रजातिहरू, 3 सम्बन्धित देशले आवश्यकता अनुसार नियमन गर्ने। यी तीनवटा महासन्धिमा अनुसूची रहेको व्यवहार पनि म अवगत गराउन चाहन्छु।
नेपालले उक्त महासन्धिमा सन् 1973मा हस्ताक्षर गरी 1975देखि पक्ष राष्ट्र बनेको थियो। मन्त्रालयका निमित्त सचिव प्रेमनारायण कणेलले उपरोक्त कानुनको अभावमा केही दुर्लभ वन्यजन्तु तथा वनस्पति व्यवस्थापन गर्न कठिनाई भएको जनाउँदै यो कानुन राष्ट्रकै लागि गौरवको हुने बताउनुभयो। सङ्घीय गठबन्धनका संयोजक उपेन्द्र यादवले संसदमा दर्ता भएको संविधान संशोधन विधेयक काम नलाग्ने भएको बताउनु भएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै संयोजक यादवले संशोधन विधेयकले निकास नदिने भन्दै पारित गरे पनि वा नगरे पनि काम नलाग्ने बताउनु भएको हो। यादवले संसदमा दर्ता भएको विधेयक काम न काजको भएको समेत बताउनुभयो। सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष समेत रहेका यादवले अहिले आफैले बनाएको संविधान आफै उल्लङ्घन गर्ने काम भइरहेको आरोप लगाउनुभयो। सबै राजनीतिक दलले एक अर्काको समस्या बुझेर समन्वयात्मक बाटो खोजेर मुलुकलाई निकास दिनुपर्नेमा उहाँले जोड दिनुभयो।
स्वीकार गरेका हौँ, एउटा अप्सन दिएका छौँ कि भाइ कि त संशोधन गर्ने भने मुद्दा एड्रेस गर्ने गरी गर न, त होइन हामी पूरक अर्को विधेयक ल्याएर संविधान संशोधन गर्छौँ भनेर भनिरहेका छौँ। अब माथि हामीलाई सुनाउनलाई मात्रै भन्या हो कि साँच्चै नै हो, त्यो चाहिँ परख गर्ने विषय बाँकी नै छ, एउटा त्यो हो। र त्यसरी चाहिँ के हो भन्दाखेरि मूल रूपमा अहिलेको अवस्थामा मधेसी समुदाय या आदिवासी जनजातिहरू या दलितहरू या अन्य सेक्टरका सीमान्तित समुदायहरूको समावेशिताको सवाल, पहिचानको सवाललाई सम्बोधन नगरिकन मुलुकमा शान्ति, स्थिरता र संविधानको स्वीकारोक्तिको घेरा बढ्दैन। त्यो नबढिकन वातावरण बन्दैन। त्यो वातावरण नबनिकन चुनाव गराएर त अब आर्मी सेना प्रयोग गरेर त गर्न सक्ला, तर त्यसले सार्थकता दिँदैन।
साक्षात्कारमा एमालेका सचिव योगेश भट्टराईले आफ्नो पार्टी निर्वाचनको पक्षमा रहेको बताउँदै यसको लागि संविधान बाधक नभएको स्पष्ट पार्नुभयो। भट्टराईले संविधान संशोधन सुनियोजित तरिकाले संसदमा दर्ता गराएर निर्वाचनको वातावरण बिथोल्ने षड्यन्त्र भइरहेको समेत आरोप लगाउनुभयो।
त्यसकारणले प्रचण्ड नेतृत्वको सरकारलाई हामी भन्न चाहन्छौँ, यदि यो संविधान कार्यान्वयन गर्नको निम्ति, राष्ट्रिय एकतालाई सुदृढ गर्नको निम्ति, नेपालको लोकतान्त्रिक अभ्यासलाई स्थायित्व दिनको निम्ति तपाईँको नेतृत्वमा यो सरकार बनेको हो भने त्यसको पहिलो र पूर्व शर्त भनेको निर्वाचन हो। त्यसकारणले वैशाखमा स्थानीय तहको चुनाव, त्यसपछि प्रदेश र सङ्घीय संसदको चुनाव र आगामी माघ 7 गते अगाडि नै, 74 माघ 7 गते अगाडि नै तिनै तहको निर्वाचन गर्नुपर्छ। नेकपा एमालेको दृढ यसमा मान्यता छ। यसको निम्ति नेकपा एमाले सधैँ सहयोगी हुन्छ।
माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले प्रमुख प्रतिपक्षी दल संविधान संशोधनको पक्षमा नउभिएको र मधेसी मोर्चाले संशोधन हुनै पर्छ भनिरहेको अवस्थामा आफ्नो पार्टीले समन्वयात्मक भूमिका निर्वाह गरिरहेको बताउनुभयो।
जति अधिकार छन्, हामीले चाहे जस्तो, हामीले खोजे जस्तो त कसैले खोजे जस्तो नै संविधान भएको छैन। न यो माओवादी नै यो संविधानबाट पुरै सन्तुष्ट छ, न अब मधेसवादी दलहरू र अन्य दलहरूको पनि आफ्ना रिजर्भेसनहरू छन्। तर पनि फेरि एउटा साझा दस्तावेज हो र यो कार्यान्वयन गर्नु सबैको चुनौती हो। मलाई लाग्छ यो संविधान कार्यान्वयन हुँदा र संशोधनसहित कार्यान्वयन हुँदा मधेसले पनि केही अधिकार पाउँछ। अझै पनि मलाई लाग्छ अब त्यसमा उहाँहरूका रिजर्भेसन होलान्।
प्रमुख दलहरूबीच राजनीतिक निकास दिनेबारे ढिलो चाँडो सहमति हुने समेत उहाँको विश्वास थियो। व्यवस्थापिका संसद अन्तर्गतको उद्योग समितिले कम्पनी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक अध्ययन गर्न उपसमिति गठन गरेको छ। समितिको बिहिबार बसेको बैठकले कम्पनी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमा देखिएका त्रुटिहरू सरोकारवाला निकायसँग छलफल गरी सच्याउन काङ्ग्रेस नेता नारायणबहादुर कार्कीको संयोजकत्वमा उपसमिति गठन गरेको हो। उपसमितिलाई 2 हप्ताभित्र विधेयकबारे आवश्यक छलफल गरी प्रतिवेदन पेश गर्ने कार्यदेश पनि दिइएको छ। उद्योग समितिमा विचाराधीन रहेका कम्पनी ऐनमा व्यवस्था भए बमोजिम बुझाउनु पर्ने विवरण र ठूलो जरिवाना रकम समेत बुझाउन नसकी कम्पनी खारेज गर्न नसकेका उद्योगी तथा व्यवसायीलाई सहज रूपमा कम्पनी खारेज गर्न सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। सो सम्बन्धमा सरोकारवालाहरूसँग आवश्यक छलफल गरी समितिले उपसमिति गठन गरेको हो। यसबीच उद्योग मन्त्री नवीनराज जोशीले कम्पनी ऐन छिटो टुङ्गोमा पुर्याउन व्यवस्थापिका संसदको उद्योग समितिलाई आग्रह गर्नुभएको छ। उहाँले कम्पनी ऐनमा सुधार नगरेसम्म उद्योग व्यवसायीलाई लगानी भित्राउने वातावरण बनाउन नसकिने पनि बताउनुभयो।
र एउटा कुरा चाहिँ हामीले के इस्टाब्लिस गर्न आवश्यक छ भने नेपाल सानो मार्केट होइन, नेपाल भनेको चाइना र इन्डियाको मार्केट पनि नेपालको मार्केट हो भन्ने कुरा इस्टाब्लिस गर्न जरुरी छ। त्यसका लागि अहिले जुन हामीले ऐनहरू, यो कानुनहरू लगाउँदैछौँ त्यसमा चाहिँ चाइना र इन्डियामा के कस्तो सुविधाहरू छन् त्यसको पनि कम्पेयर गरेर अघि हाम्रो रोहनजीले भन्नुभयो, वास्तवमा लगानी सम्मेलन गरेर अहिले वर्षमा 4वटा 5वटा लगानी सम्मेलन थियो नि, त्यो लगानी सम्मेलनबाटै चाहिँ त्यो चाहिँ उद्योगको चाहिँ फस्टाएको र आर्थिक रूपमा चाहिँ समृद्धतातर्फ अगाडि बढेको स्थिति हो। त्यसैले हामीले पनि यो लगानी सम्मेलनलाई अत्यन्तै महत्त्वपूर्णका साथमा हेरेका छौँ।
बैठकमा समितिका सदस्यहरूले कम्पनी ऐन संशोधन विधेयक छिटो टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिएका थिए। सरकारले कम्पनी प्रशासनलाई चुस्त दुरुस्त बनाउनु पनि कम्पनी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक छिटो पारित गर्नुपर्नेमा जोड दिँदै आएका छन्। व्यवस्थापिका संसद अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिमा सामाजिक सुरक्षा प्रदान गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2072 माथि सैद्धान्तिक छलफल सुरु भएको छ। सिंहदरबार स्थित समितिको कार्यालयमा बिहिबार बसेको समितिको बैठकले विधेयक अध्ययनका लागि 9 सदस्यीय कार्यदल समेत गठन गरेको छ। समितिका सभापति प्रभु शाह नेतृत्वको कार्यदललाई छिटोभन्दा छिटो सम्बन्धित निकायसँग छलफल गरी प्रतिवेदन तयार पार्ने निर्देशन पनि दिइएको छ। विधेयकमा सामाजिक सुरक्षा कोषको स्थापना, सञ्चालन र व्यवस्थापन गरी सामाजिक सुरक्षालाई व्यवस्थित र सुदृढ एवं प्रभावकारी बनाउने उल्लेख गरिएको छ। विधेयकमाथि 21 जना सांसदहरूले संशोधन दर्ता गराएका छन्।
खानेपानी तथा सरसफाई राज्यमन्त्री दीपक खड्काले मेलाम्ची खानेपानी पाइप विस्तार गर्दा हुने धुलोलाई न्यूनीकरण गर्दै काम गर्न निर्देशन दिनुभएको छ। गैराती मेलाम्ची खानेपानी आयोजना अन्तर्गत भइरहेको पाइप बिछ्याउने कार्यको आकस्मिक अनुगमन गर्दै यस्तो निर्देशन दिनुभएको हो। पछिल्लो समय खानेपानीको पाइप बिछ्याउँदा अधिकतम धुलो भएको र त्यसले जनमानसमा प्रत्यक्ष असर गरेको गुनासो आएपछि आफू स्थलगत अनुगमनमा निस्केको मन्त्री खड्काको भनाइ छ। उहाँले धुलोलाई कम गर्न खनिएका सडकमाथि धुलो छ्याप्ने तरल पदार्थ राख्दै कालो पत्रे गर्ने कार्य पनि सुरु भइसकेको जानकारी दिनुभयो।
पाइप बिछाउने काम गरिरहँदा अत्याधिक मात्रामा धुलो भयो, जसका कारण धुलोका कारण जनमानसमा स्वास्थ्यको चाहिँ असर, स्वास्थ्यलाई असर गर्यो भन्ने कुरा जुन थियो, त्यसका लागि हामी गम्भीर चिन्तित भएर मन्त्रालयबाट सबै लिएर हामीहरू सबै आछौँ र यो चाँडोभन्दा चाँडो यसलाई जति सकिन्छ एउटा अस्थायी खालको ब्ल्याकटप गरौँ र यो धुलोलाई न्यूनीकरण गरौँ भन्ने हो।
अहिले काठमाडौँ र ललितपुरका अधिकतम स्थानमा खानेपानीको पाइप बिछ्याउनका लागि सडक खनिएको छ।
अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्, नमस्ते।